हेलो गाइज, अब चाहिँ हाम्रो नयाँ भ्लग स्टार्ट भएको छ।
यो चाहिँ मेरो बुढाको भ्लग स्टार्ट गर्ने तरिका, मेरो चाहिँ है। Good afternoon everyone, welcome welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र आजको यो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू। म चाहिँ घर आइसकेँ। आज आएको मलाई अलिक सन्चो छैन, तपाईँहरूले मलाई देख्दैखेरि थाहा पाइसक्नुभयो होला होइन?
गाडीले।
यहाँ मेरो बुढा हुनुहुन्छ।
गाडीले।
यस, गाडीले गर्दाखेरि हो।
आज चाहिँ यहाँ मोमो बन्नेवाला छ अनि अञ्जनाले चाहिँ किमा बनाइरहेकी छिन् मजाले।
यता यता सबैले देखाउनु।
मम्मी चाहिँ हाँस्दै हुनुहुन्छ, भाइ चाहिँ भाँडा माझ्दैछ, ड्याडी उहाँ गएर बसेर मोबाइल हेर्नु हुँदैछ।
अलि जोडले बोल्नु त।
अलिक जोडले बोल्नु भन्दैछ नि। यस्तो छ गाइस। अब चाहिँ कटिङ सकिसकेको छ लगभग।
छैन सकेको।
अहिले गाजर बन्दा सकिएर गाजर अब यसमा अलिकति किमाको लागि लगभग रेडी भइसकेको छ। यसले पनि कटिङ गर्दैछ टमाटर। यो चाहिँ अचारको लागि हो, मोमोको अचार। मोमोको अचार।
बुहारी।
ड्याडी चाहिँ कहाँ जानुभएको छ? ड्याडी र मम्मीले अघि के भनिदिनु भयो भने
के गर्दै हुनुहुन्छ यहाँ?
पकाउँदैछु। बिर्कै पकाउँदैन त।
यहाँ तेल बसाउँदै हुनुहुन्छ यसमा झान्नको लागि।
यतिले पुग्ला होइन भाउजू?
हजुर, पुग्छ पुग्छ।
धेरै पनि चाहिँदैन, अब अघाउन पनि थाल्यो कसरी।
होइन, राति खाँदाखेरि खाइन्छ नि। अब यो पकाउँदा कति बज्ने हो?
मलाई त अघाइ जस्तो भइहाल्यो।
आज चाहिँ हाम्रो घरमा मोमो पार्टी भइरहेछ। हामी सबै लाग्दैछौँ अलिअलि हाल्नु बनाउन। यहाँ तेल झान्दै हुनुहुन्छ होइन?
म चाहिँ अब म जिरा पड्काउँदैछु।
अलिकति अझै।
भयो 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 भयो, धेरै तेल खानु हुँदैन।
हँसाउनु भयो त। त्यसमा जिरा हाल्नु होइन, अनि अलिकति यो बेसार हाल्नु। हस्,
ल ल,
भएको छैन हौ अहिले तातेकै छैन, त्यसले छैन है तातेको।
यति होइन,
ल हाल्नु त।
अनि फेरि त्यो सेलाएर हाल्नु त्यहाँ किमामा।
हजुर, के भयो त?
भयो।
कति धेरै पानी आएछ नुन हालेपछि। अब चाहिँ म यो मसला बनाउँदैछु। किन हाँस्नुहुन्छ तपाईँ? अब यो पनिर हाल्नु पर्यो यसमा। अघि चाहिँ हामीले यसमा नुन हालेर पानी निकाल्नु परेको छोडिदिएको थियौँ होइन? कति धेरै आज चाहिँ यो त सक्यो होला।
टक्कै
के भयो?
गिलो भयो।
अघि त्यो निकाल्दैखेरि मलाई गिलो भयो जस्तो लाग्यो।
गिलो भयो, अलिक गिलो भयो।
यो मोबाइल अलिकति उता
गिलो भयो। अघि त साफ गर्न साह्रो। गाडी केजी यो पिठो 1 किलो पुग्दैन।
अब यो पिठै हुन्छ नि, अब के टाढो पार्नुपर्ने।
यतिले पुग्दैन,
पुग्छ, यहाँ मार्न चाहियो नि त।
मार्न पनि पुग्छ होला।
बेलनाले।
भयो फेरि चिउँडो गाउँको अलिकति ल।
होइन होइन, यत्रो छ, पुगेन भने लिएर आउँछु म है।
अस्तिको जस्तै हुन्छ है, नहालौँ गाउँ त।
होइन, त्यो बेल्नेमा होइन, यसमा चाहिँ लगाउनु चालेका।
होइन हो, पुग्छ ड्याडी। ल कति चाहियो भन्नु त, यत्रो राखेको छु म, आधा केजीभन्दा धेरै राखेको छु।
उडायो है हावाले।
भयो भयो,
अनि खै त अहिले भयो भन्नुहुन्छ त।
अब साह्रो हुन्छ हुँदैन के?
अब यो खोर्सानी यसमा हाल्दैछु मैले।
पानी चाहिँ यो अलिक बढी नै हालिहाल्नु होला त।
साह्रो न साह्रो थियो हौ अघि त।
त्यो त अनि पानी रसाउँछ नि त।
ओके गाइस,
भाउजूको भिडियो डिस्टर्ब भयो जस्तो।
होइन भएको छैन। यो चाहिँ म मसला देखाउनै बिर्सिगएछु तिमीहरूलाई।
पुगेन भने म पिठो ल्याउँछु ड्याडी।
कहाँबाट?
ए यहाँ मेडिकलबाट होइन त्यहाँ राख्दैन,
होइन मसला।
पुग्छ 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 केटा,
पुग्छ होला, यत्रो छ अनि बेल्न नै पुग्छ होला क्या। म त्यही भएर पिठो चाहिँ अलिक धेरै नै राखेर आउँछु अरे क्या, भयो भने
अब नुन हाल्छु, नुन।
साह्रो साह्रै पारे भनेको थिएँ यसलाई।
ओहो,
साह्रो न पसिनै पसिना भएको थियो, साह्रो न साह्रो भएको थियो क्या।
साह्रो थियो, मैले हेरेको
गिलो थियो
गिलो थियो।
तर त्यसमा भने मलाई थाहा छैन होला,
हुन्छ होला,
यहाँ यसमा एउटा प्लेट ल्याएको थियो यहाँ।
अब यहाँ चाहिँ मैले तेल झानेको छु, यो हाल्ने। अब
अलिकति मात्रै। कचौरामा खनाउ न, कचौरामा।
होइन, यहाँ त्यो बेल्ने बेल्न चाहियो।
त्यही त कचौरामा।
यसमै खनाइदिन्छु
ल ल, खना खना।
तिनजना चारजनाले कुरा गर्यो भने चार थरी, एकजनाले प्लेट, एकजनाले रोटीको।
अलिकति अजिना पनि हाल्नु पर्यो।
भयो।
हजुर,
अचारमा हालौँ न अजिना चाहिँ।
यसमा पनि मिठो हुन्छ।
नमक चाहिँ ठिक्क हाल है, हालिसकेको।
हालिसकेँ मैले चाहिँ हातले नै गर्दैछु किनकि हामीसँग ग्लोभ्स छैन,
म बस्छु त
मुख त कतिको सक्छ।
त्यही भएर। यता ऊ हेर्दै हुनुहुन्छ।
बेल्न पावर छ नि त मेरो हातमा क्या अहिले।
पावर त बहुत।
यस्तो यति हातले
यस्तो भइरहेछ गाइस,
सुई गरिदिन्छु, तर यो पिठो दिएको जस्तो लाग्छ मलाई।
त्यो धेरै नै यो यति गरे पनि टाइट हुन्छ अनि सजिलो हुन्छ। त्यहाँ पाइप चोरिरहेको त्यता कता
काँटा दुख्नु होला सायद, होइन?
भलाइ छ केटा पायो।
काँटो पनि छ कि त्यो मम्मीले कता राख्यो, त्यहीँ राखेको थियो।
अब यो लगभग भइसक्यो।
धेरै पिठो भयो कि निकाल्दैछ है।
होइन है, म त यसो न सकिनँ त अब।
होइन,
होइन, खोइ छैन, यहाँ गर्दैछु। एकसाथ यो त खतरा खतरा हुन थाल्यो, खतरा।
सुन्नु त,
हजुर,
त्यो घर दिइराखेको थियो।
भन्दा धेरै थियो।
अब चाहिँ यहाँ मोमो बनाउन थालिसक्नुभयो।
ल्याएको पनि लगायो।
ल तपाईँको कला देखाउनु है अब।
यो चाहिँ मैले मोमो डल्ला पार्दैछु। म चाहिँ मोमो स्पेसलिस्ट हो।
यस
मोमो चाहिँ मलाई एकदमै राम्रो बनाउन आउँछ।
यस, यस्तो बनाउनु भएको।
बेला मैले होटलमा नै काम गरेको भन्नु।
होइन, होटलमा काम गरेको छु होइन, फेरि मैले आफै गर्दा गर्दै सिकेको हो।
यता ड्याडी चाहिँ बेल्ने काम गर्दै हुनुहुन्छ।
फेरि मलाई चाहिँ राम्रो बेल्न आउँदैन।
बनाउन आउँछ होइन?
मोमो चाहिँ फेरि डल्लो पार्न चाहिँ मलाई आउँछ।
ल ल,
अन्जनालाई फेरि बेल्न एकदम बेल्ने स्पेसलिस्ट चाहिँ अन्जना हो यो घरमा।
अलि जोरले बोल्नु त।
अलिक जोडले बोल्दैछु। यो चाहिँ म यसरी फोल्ड गर्छु।
त्यो डल्ला पार्नु।
डल्ला पार्दैन, डल्ला पार्दैन।
डल्ला नपार्दा केटा बेल, म डल्ला फास्ट पार्छु।
त्यो यो पिठो चाहिँ उता लाने, त्यो सुँगुरतिर नै गर्दा।
यहाँ चाहिँ हामी मोमो बनाउँदा बनाउँदै लाइन गएको अवस्था छ।
मोमो
यस्तो छ यहाँको। यता मम्मी बत्ती बाल्दै हुनुहुन्छ।
हाम्रो म
पिठो देखेर तिमीलाई हाँसो उठ्यो।
लाइन गए पनि हाम्रो मोमो बनाउने कार्यक्रम चाहिँ जारी छ। यहाँ एक नाङ्लो भइसक्यो अनि एउटा भाँडो चाहिँ हामीले बसाइरहेछौँ। यता बेल्दै हुनुहुन्छ दुईजना, यहाँ बनाउँदै हुनुहुन्छ। उहाँले मात्र होइन, म पनि बनाउँदैछु। अहिले चाहिँ भिडियो गर्दैछु।
अब हाम्रो खानाले पाहुनाहरू आउन आँट्नु भएको छ भने यत्रो हामी एक्लै खाइसक्छौँ।
होइन, हामी भोलि पनि खान्छौँ नि त यो। यहाँ मम्मी हुनुहुन्छ।
यता पनि देखाऊ
यहाँ चाहिँ अर्को पनि पाक्दैछ।
त्यहाँ नदेखाऊ।
होइन, यो माथिबाट हालेको फेरि बनायौँ हामीले।
धेरै भएर।
अँ, धेरै भएर।
सरप्राइज क्या।
यहाँनिर यस्तो छ। अहिले यो हालिसकेपछि आउँछु। यहाँ हाम्रो अचार, my God, यति मिठो छ। मैले बनाएको हो यो अचार चाहिँ, खतरा हो के भन्नु त। यता हेर्नु,
सही छ।
पसिनै पसिना हुनुभएछ। अब हाम्रो पनि सकिन लागिसक्यो यहाँ। अब कति 4-5 वटा हुन्छ।
लड्यो यही म्यादमा त लडिन्छ नि।
यहाँ मम्मी बसिरहनु भयो, यता भाइ धमाधम काम गर्दै हुनुहुन्छ।
दह्रो तरिकाले।
ल ल ल, यो देखाम भनेको मैले चाहिँ।
होइन, निदाएर बस्दा बस्दा
खै त ओहो, हेर्नु त, ओ my God, तपाईँहरूलाई पनि खाउँ खाउँ लाग्यो होला होइन हेर्दाखेरि।
यस्तो छ त्यो त्यसले होइन, त्यसले।
ठिकै छ, लागोस्। हामी चाहिँ अब खाना रेडी भइसक्यो। यस्तो छ मोमोको लुक, यस्तो खतरा देखिरहेको छ, तपाईँहरूलाई पनि खान मन लाग्दै होला।
चमच कि काँटा? काँटा कि चमच?
उता काँटा खोज्दै हुनुहुन्छ।
काँटाले मात्रै हुन्छ।
हुँदैन भनेको
खानु त, खानु खानु,
अहिले खाँदैन ड्याडी त, आज भर्खरै आएको भएको।
एउटा खानु न,
खाऊ न, नखाएर के गर्नु
आइहाल्नुहुन्छ।
सबै आएपछि खाऊँ भनेको।
ड्याडीलाई यता बसाउनु पर्ला जस्तो छ।
Hello, thank you, thank you Anjana.
ल ल खानु, Welcome.
आज के जोड है,
कस्तो भएछ त?
कस्तो?
जोड
कस्तो जोड भन्नुहुने,
ल मम्मी पनि खाइहेरेर देखाउनु त।
राम्रो नानी, मलाई त मुखमा लिइरहँ जस्तो लाग्यो, धेरै मिठो लागेर।
भाइ पनि खानुहुन्थ्यो कि?
जोड भन्नुहुने क्या मलाई।
ल खानु त,
जोड
ल म चाहिँ ट्राई गर्न गइरहेको छु गाइस भन्ने
ड्याडीलाई बोला न केटा।
बोलाएको नि,
टोइलेट होला क्या,
ल ल भन्नुहुँदै थियो।
आउनुहुन्छ।
यो फलानु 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 भन्दै भनेछ अरे। कि वारिबाट पारीबाट त्यो उसको बुढीले सिकाएको, अनि उसले चाहिँ ढुङ्गामा लेखेछ अरे क्या। अनि लेखेर अनि राखेछ अरे। अनि पढ्दै लेखेपछि पढ्दै पढ्दै कण्ठ बनाएको छ अरे क्या। अनि गएर त्यो घरमा गएर यस्तो यस्तो पढेको पढ्यो अरे, सबै गाई भैँसीका आन्द्रा भुँडी पो देख्छ अरे, मुटु कलेजो त्यो पढेपछि।
राम।
अनि होइन
मऱ्यो गाई भैँस।
देख्दो आएको छ अरे क्या त्यो
देख्दो रहेछ त्यो मन्त्रमा चाहिँ गाई भैँसीका मुटु कलेजो देखिँदो रहेछ अरे क्या। त्यो देखिने।
मन्त्र पढेपछि चाहिँ देखिने।
अनि घाँसको भारी बिछाएर अनि त्यो मन्त्रको के रहेछ त भनेर पढेको अरे, गाई भैँसीको त सबै मुटु कलेजो त बाहिर पो झुन्डिरहेको अरे। अनि गएर बाउलाई हजुरबाउलाई भएर सुनाएछ। सुनाएपछि हिँड्नु त मैले यो मन्त्र सिकेर आएको छु, यो पढेको गाई भैँसीको मुटु कलेजो त बाहिर छ त झुन्डिरहेको अरे, किन बौलाउनु थाल्यो भनेर गएर हेरेको अरे। त्यो मन्त्र पढ्न उनीहरूले पनि पढेको अरे होइन। अनि त्यस्तै देखिन्छ अरे। अनि छक्क बोक्सीको ज्ञान भनेको त्यस्तो खतरा ज्ञान।
साँच्चीकै कि
साँच्चै साँच्चै साँच्चै
साँच्चीकै साँच्चै भाइ त्यही
त्यो गाई भैँसीको बाहिरै निस्क्यो अरे त?
बाहिर बाहिरै देखिन्छ अरे क्या।
देख्दैन ठ्याक्क। अस्ति टाउको भन्दै थिएन, त्यो बाख्रा हेर्दा बाजी भोलिदेखि हे।
हामी चाहिँ अब खाइवरी तल झऱ्यौँ। मेरो मुख देखिरहेन होला होइन। यति खायौँ कि यति खायौँ कि मेरो त पेटै ओ my God भइसक्यो। धेरै खाएँ, कति मैले 15वटा खाएँ हौ, 15। Can you imagine guys, 15वटा भनेको 15। मिठो थियो। मैले अचार खतरा बनाएको थिएँ, किमा पनि मैले खतरा बनाएको थिएँ गाइस। तपाईँहरूलाई थाहा होला हामी चाहिँ घरमा प्याज लसुन खाँदैनौँ नि त, प्याज लसुन नहाले पनि त्यस्तो मिठो भएको थियो। Can you imagine? अनि आज चाहिँ म उताबाट आएको नि त, अलिकति गलेको पनि छु। अब चाहिँ ब्रस स्रस गरेर मुखसुख धोएर अनि म चाहिँ सुत्नु पऱ्यो भन्दैछु। मलाई त यस्तो धेरै टाउको दुखेको, यस्तो धेरै टाउको दुखेको नि आज त, my God, like seriously भएको थिएँ म त। अनि पछि चाहिँ माथि गएर कामसाम गरेपछि चाहिँ अलिक ठिक भयो जस्तो भयो। अब के भन्नु, ओके, अब यो भ्लगलाई चाहिँ अब यतिमै इन्ड गरौँ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो भिडियोमा चाहिँ लाइक कमेन्ट गर्नु अनि आइडीलाई चाहिँ सब्सक्राइब गरिदिनु। ल, good night guys, bye bye.